आवाज नै परिवर्तनको मूल आधार हो।
राइट कर्नर, जहाँ जनता र नेताको आवाज गुन्जन्छ एकसाथ।
सवालकर्ता र जवाफदेहिता एकै ठाउँमा।
Right corner.
परिवर्तन सम्भव छ। नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। यो हो रेडियो काठमाडौँ 92.1 अनि कार्यक्रमको नाम हो राइट कर्नर। समसामयिक विषय र प्रसङ्ग, त्यो विषयसँग सम्बन्धित अतिथिको विचार लिएर यो प्रस्तुति मार्फत हामी यहाँहरूमाझ आउने गर्छौँ। 92.1 काठमाडौँ उपत्यका र आसपासका ठाउँहरू, इन्टरनेट अनलाइन, रेडियो काठमाडौँको फेसबुक पेज अनि हाम्रो पात्रो मार्फत जोडिनुहुने सबैलाई आजको अङ्कमा पनि हार्दिक स्वागत छ। संसद विघटन पछिको राजनीतिक माहौलले नै आम नेपालीको ध्यान केन्द्रित गरिरहेको छ। नेकपाको विभाजन औपचारिक रूपमा नभए पनि उक्त पार्टीका नेताहरू फरक फरक किताबमा उभिएर एकअर्कामा आरोप प्रत्यारोप गरिरहेका छन् र मुलुक निर्वाचन केन्द्रित हुने या चाहिँ संसद पुनर्स्थापना हुने यो बहस अहिले अदालतमा विचाराधीन छ र पनि नेकपाको आधिकारिकताको कुरा पनि निर्वाचन आयोगमा जारी छ। यही बीचमा अबको नेकपा र यो नेकपाको केपी ओलीले नेतृत्व गर्नुभएको सरकार निर्वाचन केन्द्रित हुने हो या अरू किसिमले पार्टी एकतामा नै जोडिने हो, यिनै विषयसँग जोडिएर आज हामी नेकपाका नेता खिमलाल भट्टराईसँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। खिमलाल भट्टराईज्यू, रेडियो काठमाडौँ यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
अब यो पार्टी एकता पूर्णता नै नपाइकन अब फरक कितातिर अब लगभग औपचारिक नभए नि विभाजन जस्तो देखियो। यो एकतालाई पूर्णता नै दिन नसक्ने तपाईँहरूले पार्टी एकताको चाहिँ किन त्यत्रो चाहिँ दुहाई दिएर पार्टी एकताको नाममा चाहिँ यत्रो समय बर्बाद पार्नुभयो भन्ने प्रश्न छ नि तपाईँहरूलाई।
यो चाहिँ यो हामीले बर्बाद पार्ने उद्देश्यले चाहिँ नि यो गरेको पनि होइन, बर्बादी भइहाल्यो भन्ने स्थिति पनि छैन। तर अब पार्टी एकता चाहिँ नि एउटा असल मनसायले पार्टी एकताको प्रक्रिया अगाडि बढेको थियो। जनताको चाहना पनि दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एकताबद्ध भएर अगाडि बढुन्, देश चाहिँ स्थिरतातर्फ अगाडि बढोस् र देशको राजनीति चाहिँ विकास र समृद्धिमा केन्द्रित भएर अगाडि बढोस्, राजनीतिक द्वन्द्वको समाप्ति होस् भन्ने जनताको चाहनालाई त्यसलाई चाहिँ पूर्णता दिनको लागि पार्टी एकतालाई हामीले अगाडि बढाएका थियौँ।
हजुर
तर तपाईँले भने जस्तै पार्टी एकता प्रक्रिया नटुङ्गिँदै व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ फेरि दुईटा पार्टीकै रूपमा चाहिँ अगाडि बढ्ने एउटा परिस्थिति बनिरहेछ।
हजुर
यो चाहिँ दुःखद कुरा नै हो।
हजुर।
तर फेरि पनि हामी चाहिँ समय लिएर र सही एउटा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने र फेरि पनि देशको राजनीतिलाई द्वन्द्वरहित स्थिरतातर्फ चाहिँ विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि लैजानेको विकल्प छैन, त्यो काममा हामीहरू लागिराखेकै छौँ।
अब मैले अलिकति हुन त तपाईँहरूले धेरै ठाउँमा भन्नुभएको छ, तैपनि हाम्रा श्रोताहरूलाई तपाईँले अलिक प्रस्ट्याइदिनु होला। पार्टी एकता हुनुभन्दा अगाडि तपाईँहरू चाहिँ स्थानीय निर्वाचनको क्रममा पनि अहिले जोसँग तपाईँहरूको एकता टुट्यो भनिएको छ, उहाँहरू काङ्ग्रेससँग सहकार्य गरिरहनु भएको थियो धेरै ठाउँमा, होइन? र यो सँगै अलिकति पछाडि अझ जाने हो भने जनयुद्धताका तपाईँहरू र उहाँहरूको बिचमा वर्गीय त्यो वैचारिक केही पनि कुरा नमिल्ने गरी चाहिँ त्यो लामो जनयुद्ध एक ठाउँमा आएर टुङ्गियो, एउटा शान्ति प्रक्रियामा आइपुग्यो।
हजुर,
तर त्यो ठाउँमा चाहिँ अलिकति तपाईँहरूले चाहिँ घनीभूत रूपमा छलफल गर्नुपर्ने, वैचारिक रूपमा स्पष्ट हुनुपर्ने अनि त्यसपछि मात्रै पार्टी एकतामा जानुपर्ने कुरालाई ख्याल नगरिकन आउँदै गरेको सङ्घीय संसदको चुनावमा चाहिँ बहुमत ल्याउनका लागि मात्रै, ठुलो पार्टी बन्नका लागि मात्रै तपाईँहरूले चाहिँ भागभन्डामा कार्यगत एकतामा चाहिँ चुनाव लड्नुभयो, त्यसको परिणति हो आज भनियो भने के भन्नुहुन्छ तपाईँ?
त्यस्तो कुरा होइन। त हामीले चाहिँ कुनै एउटा क्षणिक लाभको लागि त्यो गरिएको कुरा होइन। शान्तिपूर्ण राजनीतिलाई अगाडि बढाउने सिलसिलामा उहाँहरूले पनि जुन भन्दै आएको युद्ध हो, जनयुद्ध हो, त्यो जनयुद्धको कार्यनीति उहाँहरूले छोडिसकेपछि जनयुद्धको जुन सङ्घर्षको तरिका हो त्यसलाई छोडेर शान्तिपूर्ण राजनीति र अहिलेको संविधानलाई मानेर अगाडि जाने जुन प्रक्रियाको सुरुवात भयो त्यसमै आधारित भएर नै अब चाहिँ मुलुकको राजनीतिलाई अगाडि बढाउने हो, संविधान अनुसार नै मुलुकको राजनीतिलाई अगाडि बढाउने हो र मुख्य रूपमा देशको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गर्ने, जनताको जीवनलाई बदल्ने र समाजवाद उन्मुख भएर अगाडि जाने जुन हाम्रा उद्देश्यहरू हुन्, जुन हाम्रो कार्यक्रम कार्यनीतिहरू हुन्, त्यसै अनुरूप अगाडि जाने उद्देश्यको निम्ति नै हामीले त्यो गरेको हो।
हजुर
तर केही नेताहरूमा जुन खालको चाहिँ एउटा पदको निम्ति नै निजी स्वार्थमा केन्द्रित भएर पदको झगडामा चाहिँ उहाँहरू लाग्नुभयो, त्यो कारणले गर्दाखेरि जुन उद्देश्यले पार्टी एकतालाई अगाडि बढाइएको थियो त्यो सफलतापूर्वक अगाडि बढ्न सकेन। यथार्थ यही नै हो।
हजुर
र अब चाहिँ फेरि हामी निराश भइहाल्नुपर्ने स्थिति छैन। हामीसँग सक्षम नेतृत्व छ र अहिले पनि केपी ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा छँदै नै छ र हामी चाहिँ यो आन्दोलनलाई अगाडि बढाएर फेरि पनि देशको राजनीतिलाई स्थिरता, द्वन्द्वरहित र विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि जाने हो। त्यो कुरा सम्भव छ। फेरि हामी त्यो कामलाई अगाडि बढाउँछौँ।
हजुर। तपाईँहरूले पार्टी एकता गर्दाखेरि नै जनताको बहुदलीय जनवादलाई चाहिँ किन छोड्नुभयो र बिचमा आएपछि अहिले फेरि त्यही चाहिन्छ भन्नुभयो भन्ने पनि त प्रश्न छ नि त।
होइन, हामीले जनताको
तपाईँहरूले पार्टी एकता गर्दा नै यो कुरा नछोड्नु भएको भए त्यति बेलै केही सोलुसन आउँथ्यो कि?
तपाईँले भनेको ठिकै हो, हामीले चाहिँ नछोडेको भए हुन्थ्यो, तर जनताको जुन चाहना हो पार्टी एक भएर अगाडि जाओस् भन्ने जनताको चाहना र देशको पनि आवश्यकता, हामीले चाहिँ एकताबद्ध भएर अगाडि जानुपर्ने जुन एउटा परिस्थिति हो, त्यो परिस्थितिलाई हामीले ध्यानमा राखेर नै जनताको बहुदलीय जनवादको मान्यताहरूलाई नमानेको कुरा होइन।
हजुर।
त्यसले अगाडि सारेका चाहिँ मान्यताहरू, नीतिहरू ती सही छन्। त्यसको वैचारिक पक्ष, कार्यक्रमिक पक्ष त्यो सही छ, हामीले त्यसलाई छोडेको कुरा हुँदै होइन। तर नामको सन्दर्भमा चाहिँ जनताको बहुदलीय जनवाद र 21औँ शताब्दीको जनवाद भनेर उहाँहरूले जुन कुरा भन्दै आउनु भएको थियो, ती चिजहरूलाई चाहिँ महाधिवेशनमा गएर छलफल गरेर टुङ्गो लगाउँला भनिसकेपछि एकताको जनचाहना त्यो पुरा गर्न र पार्टीको त्यो तत्कालीन आवश्यकता र चाहिँ देशको आवश्यकता, यी सबै कुरालाई ध्यानमा राखेर त्यो नामाङ्कनको पक्ष र त्यसको समग्र पक्षलाई त्यसलाई हामीले चाहिँ महाधिवेशनमा गएर टुङ्ग्याउँ, 2 वर्षमा महाधिवेशन गरौँ भनेर जुन ढङ्गले चाहिँ निर्धारण गरिएको थियो, त्यो चाहिँ छोडेको कुरा होइन। त्यसलाई अलिकति पछि गएर हामीले महाधिवेशनको बेलामा छलफल गरेर टुङ्ग्याउँ भनेर समय चाहिँ अलिकति निर्धारण गरेको परिस्थिति हो। त्यो छोडेको भन्ने कुरा होइन र त्यो छोड्न सम्भव पनि छैन। त्यसका मान्यताहरूलाई छोड्न सम्भव पनि छैन र अहिले पनि छोडेको स्थिति होइन।
अर्को कुरा तपाईँले ठिकै छ, जस्तो नि खिमलाल भट्टराईजी तपाईँलाई भन्न कतिको सहजता होला, तर जुन खालको चाहिँ दुई पार्टी एक हुनु अगाडि आफ्ना पार्टीका कमिटीहरूमा चाहिँ घनीभूत रूपमा छलफल हुनुपर्ने अनि पार्टीका चाहिँ विभिन्न चाहिँ निकायहरूमा चाहिँ राय परामर्श लिएर पार्टी एकता गर्नुपर्ने कुरामा चाहिँ हतार गरेर तपाईँले पार्टी एकता गर्नुभयो र त्यसको परिणति हो भन्दा फेरि तपाईँहरूलाई त्यसमा आपत्ति हुन्छ?
त्यो असल उद्देश्य र असल मनसायले गरिएको हो र तपाईँले भनेको चाहिँ ठिकै हो। हाम्रो राजनीतिक विषयवस्तुको सन्दर्भमा, वैचारिक पक्षमा, साङ्गठनिक पक्षमा पनि जति छलफल गरेर त्यो कुराले निष्कर्षमा पुर्याएर पार्टी एकता सम्पन्न गर्नु पर्थ्यो। यदि त्यसरी चाहिँ सम्पूर्ण कुरा टुङ्ग्याएर गरेको भएदेखि अहिले चाहिँ यो खालको समस्या आउँदैन थियो होला भन्न सकिन्छ।
हजुर
हामीले चाहिँ ती चिजहरूमा छलफल गर्न थालेको भए, टुङ्ग्याउन थालेको भए कतै एकता नहुने पनि हो कि भन्ने त्यो पनि एउटा आशंका थियो। फेरि एकता जनताको बिचमा
हजुर। तर त्यो नभएको भए पनि त पार्टीका सबै कार्यकर्ता तपाईँहरू जस्तै सबै नेताहरूको विचार दुवै पक्षले लिएर एकता गर्दा ठिक हुन्छ भन्ने जनमत हुन्थ्यो भने एकता गरेको भए हुन्थ्यो। अहिले हतार नगरौँ, कार्यगत एकता हामी गरेर चुनाव लड्यौँ, सरकार त्यसै गरी चलाउँ भन्ने आएको भए अझ त्यो र मजबुत हुन्थ्यो कि?
होइन, त्यो कुरा जनताको बिचमा हामीले चुनावको बेलामा दुईटा पार्टी एक बनाउने भनेर हामीले भनिसकेका थियौँ। जनताको बिचमा हामी पार्टी मिलाउँछौँ, पार्टी एकता पनि गर्छौँ भनेर जनताको बिचमा भनिएको कुरा थियो। र चुनाव लड्दै गर्दाखेरि एउटै चुनाव चिन्हमा लड्ने भनेर पनि भनिएको थियो। पछि प्रचण्ड कामरेडले यो नसक्ने भए र आफ्नो चिन्हमा लड्ने भनेर जुन खालको विचार अगाडि सार्नुभयो, तर त्योभन्दा अगाडि त यो एक दिन अगाडिको कुरा एकता प्रक्रियालाई टुङ्ग्याउँदै गर्दाखेरि एउटै चुनाव चिन्हमा लड्ने पनि भनिएको थियो, तर त्यो प्रचण्ड कामरेडबाट त्यो सम्भव भएन।
हजुर
त्यस हिसाबले चाहिँ जनताको बिचमा एउटा घोषणा गरिएको, जनताको बिचमा विश्वास दिलाइएको कुरा हुनाले पनि हामी अलि एकताको निम्ति बढी हतार भयौँ, त्यो चाहिँ हो।
हजुर। त्यसो हो भने तपाईँहरूले चाहिँ जनतालाई भनेको बाचा पुरा गर्न पार्टी एकता गर्न जरुरी थियो, गर्नुभयो होइन?
हजुर, निश्चित रूपमा जनताको बिचमा
तपाईँहरूले त्यसो हो भने तपाईँहरूले जनतालाई राजनीतिक स्थिरता, अनि समृद्ध नेपाल सुखी नेपाली पनि बनाउँछौँ भनेर पनि भन्नुभएको थियो नि त, खोइ त त्यो गर्नुभयो त?
त्यस दिशामा चाहिँ देश अगाडि बढिराखेकै छ, केही पनि नभएको स्थिति होइन। अहिले जसरी चाहिँ केही पनि भएको छैन कि भन्ने प्रचार पनि गर्ने कोसिस भइरहेछ, जनता स्वयंले देखिराखेको स्थिति छ नि। अहिले देश विकास र समृद्धितर्फ नै अगाडि बढिरहेछ।
त्यही त मैले केही पनि भएन भनेर भनिनँ, भइरहेको छ, जति सन्तुष्ट हुनुपर्ने त्यो भएन होला, त्यो आफ्नो ठाउँमा छ।
कोरोना महामारीले गर्दा हामीलाई अलिकति डिस्टर्ब भएको छ, तर
तर तपाईँहरूलाई चाहिँ पार्टी एकता गर्नुहोस् भनेर दिएको जनमतको अपमान गरेर संसद किन विघटन गर्नुभएको त? त्यसो भए
संसदको विघटन हुनु एउटा बाध्यात्मक परिस्थिति भयो। यो कुरो रहरको कुरा होइन, कसैको खुसीको कुरा पनि होइन, चाहनाको कुरा पनि होइन। यो एउटा बाध्यात्मक परिस्थिति भयो। देशको राजनीति फेरि द्वन्द्वमा फस्ने भयो, फेरि चाहिँ 6-6 महिनामा चाहिँ प्रधानमन्त्री परिवर्तन हुने, खालि चाहिँ पदको निम्ति चाहिँ झगडा हुने एउटा स्थिति उत्पन्न भइसकेपछि अस्थिरताबाट देशको राजनीतिलाई जोगाउनको निम्ति र द्वन्द्वबाट देशको राजनीतिलाई जोगाएर अगाडि लैजानको निम्ति नै चुनावको घोषणा गरिएको छ।
तपाईँहरूको नेतृत्वमा रहेको सरकारलाई न विपक्षीले अविश्वासको प्रस्ताव राख्थ्यो, न उसँग राख्ने सङ्ख्या थियो, उसले विशेष महाधिवेशन के अरे संसदको अधिवेशनसम्म बोलाउनु पर्छ भनेर औपचारिक रूपमा भनिरहेको थिएन। अरू दलहरू जो संसदमा रहेका दलहरूले पनि सरकारको नेतृत्व परिवर्तन हुनुपर्छ भनेर भनिरहेका थिएन। तपाईँहरूको पार्टीभित्रको व्यवस्थापनको कमजोरीको अर्थात् आन्तरिक मनमुटावको रिस चाहिँ संसदलाई चाहिँ बनाउन मिल्थ्यो कि मिल्दैन भन्ने पनि त प्रश्न छ नि खिमलाल भट्टराईज्यू।
पार्टीका शीर्ष नेताहरूबाटै त्यस खालको चाहिँ गलत खालको तरिका अवलम्बन गरियो। आफ्नो सरकार आफैले ढाल्ने चाहिँ त्यो खालको प्रयास भयो, षड्यन्त्रहरू भए, दाउपेचहरू भए, गुटबन्दीहरू भए, यो सब कुरा त जगजाहेर छ नि। आफ्नो पार्टीको सरकारलाई ढाल्नको निम्ति सुन्नुहोस् न, संसदलाई अचानक बनाउने भन्ने कुरा के भयो भन्दाखेरि पार्टीभित्रैबाट अविश्वासको प्रस्तावको अगुवाई गरियो नि, हस्ताक्षर क्याम्पेनिङ गरियो, बाहिरी चलखेलहरू भए, देशी विदेशी विभिन्न खालका चाहिँ चलखेलहरू भए, यहाँनिर जसरी पनि केपी ओलीलाई हटाउनुपर्छ भन्ने ढङ्गले पनि लागियो।
त्यो सबै हुँदा पनि त संसदलाई किन अचानो बनाइयो भन्ने कुरा पनि आयो नि। तपाईँहरू
त्यो हिसाबले चाहिँ नि जब सिग्नेचर क्याम्पेनिङ आफ्नै पार्टीभित्रबाट हुन थाल्यो, बाहिरी चलखेलहरू भए, दाउपेचहरू षड्यन्त्रहरू हुन थाल्यो, त्यसको चाहिँ नि संरचनागत हिसाबले कहाँनिर गएर त्यो सबै पटाक्षेप भयो हुन थाल्यो भन्दाखेरि संसदमा गएर हुन थाल्यो।
हजुर
संसद पनि दाउपेचमा फस्ने स्थिति देखियो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसो हुँदाखेरि फेरि हामीले एउटा उदार मनले हामीले चाहिँ यदि संसदमै गएर यो सबै गरौँ भन्दाखेरि देशको राजनीति फेरि द्वन्द्वमा जाने, फेरि अस्थिरतातर्फ जाने त्यो स्थिति देखियो।
हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ द्वन्द्व र अस्थिरताबाट जोगाउनका लागि नै अब जनताको बिचमा जाउँ, यसको फैसला जनताको बिचबाटै गरौँ भन्ने उद्देश्यको निम्ति चाहिँ त्यो गरिएको छ।
अब त्यसो हो भने नि ठिक छ त खिमलाल भट्टराई, त्यसो भने अहिले राजनीति स्थिरता हुन्छ त तपाईँहरूको अहिले तपाईँहरूको पक्षले चाहिँ गर्ने विरोध के अरे सरकारको समर्थनमा गर्ने र्याली होस् या सभाहरू हुन्, अर्थात् तपाईँहरूको निर्णयको विपक्षमा अरूले गर्ने विरोध धरनाका कार्यक्रमहरूले अहिले बिरामीहरू एम्बुलेन्स चाहिँ बाटोमा रोकिएर चाहिँ हस्पिटल पुग्छ कि पुग्दैन भन्ने खालले जनजीवन यस्तो अस्तव्यस्त भइरहेको छ।
निश्चित रूपमा हुन्छ।
तपाईँलाई यति सुविधा सम्पन्न बहुमत दिएको सरकार चलाउन तपाईँहरू असफल हुनुभयो नि त। त्यसो हो भने त
छैन, त्यस्तो कुरा होइन, असफल होइन, असफल भएको छैन। जनताले यो कुरा बुझ्नुभएको छ। चुनाव हुन्छ र चुनावले सही नतिजा पनि दिन्छ, फेरि देश स्थिरतातर्फ अगाडि बढ्छ। आज पनि अस्थिरता र स्थिरता बिचको लडाइँमा स्थिरताले नै जितिरहेछ नि। हामी स्थिरताको पक्षमा छौँ, हामी द्वन्द्वरहित राजनीतिको पक्षमा छौँ, त्यस हिसाबले चाहिँ अगाडि बढ्दैछौँ भनिसकेपछि यो यसमा
अब तपाईँहरू निर्वाचन तपाईँले भन्नुभयो जस्तै निर्वाचन हुँदैछ हुन्छ भन्ने अब 17 वैशाख र 27मा तोकिएको छ होइन निर्वाचन।
हजुर हो,
त्यो मितिमा निर्वाचन भयो भने तपाईँहरू जनता कहाँ जाँदा हिजो स्थायित्व समृद्धिको लागि मत माग्नुभयो, पार्टी एकता राम्रो कम्युनिस्ट पार्टी बनाउनु भनेर, अब विपक्षीले या अरू दलले होइन आफ्नै दलका नेताले चाहिँ काम गर्न दिएनन् र हामी फरक पार्टी भएर मत माग्न आयौँ भनेर जाने त होला नि तपाईँहरू। अब
यसमा कुनै अप्ठ्यारो मान्नुपर्ने कुनै कुरा छैन। दुईटा पार्टी हामीले मिलाएको हो, दुईटा पार्टी मिलाउन खोजेको हो, तर दुईटा पार्टी मिलाउन सकिएन। हाम्रो यो यसलाई कमजोरीको रूपमा पनि जनताले लिन सक्नुहुन्छ वा यसलाई एउटा वास्तविकता, यसलाई चाहिँ ठिकै छ भनेर पनि लिन सक्नुहुन्छ जनताले। हामीले एउटै पार्टी विभाजित गरेको होइन, दुईटा पार्टी हामीले मिलाउन खोजेको सम्पूर्ण रूपमा मिलाउन सकिएन।
हामीले कमजोरी गऱ्यौँ भने पनि यही गऱ्यौँ।
त्यो तपाईँ त विद्यार्थी राजनीतिदेखि निकै दुःख मेहनत गरेर तपाईँ यो ठाउँमा अहिले पुग्नु भएको छ। तपाईँ समूहगत रूपमा पार्टीभित्रको विचारको हिसाबले जोसँग नजिक भयो नि माधव नेपाल, झलनाथ खनालहरू पनि त तपाईँहरूसँग नरहँदाखेरि त्यो परिदृश्यको पार्टी कस्तो बन्दैछ भन्ने कुरा कहिलेकाहीँ सोच्दाखेरि।
उहाँहरूले कमजोरी गर्नुभएको छ, उहाँहरूले गल्ती गरिरहनु भएको छ। आफ्नो सरकार आफैले ढाल्ने अभियानमा उहाँहरू लाग्नुभयो, त्यो उहाँहरूले गरेको कमजोरी हो। आफ्नो लागि सम्मान पाउनुको लागि, आफ्नो पदको निम्ति उहाँहरू जे जसरी जुन हिसाबले चाहिँ लाग्नुभयो नि, त्यो उहाँहरूले गरेको गल्ती हो। अहिले चाहिँ मुलुकलाई हामीले चाहिँ स्थिरता दिनुपर्ने, विकास दिनुपर्ने, समृद्धि दिनुपर्ने, जनताको जीवन बदल्नुपर्ने हाम्रो काम त यो हो नि। जनता अप्ठ्यारोमा छन्, यो बेलामा चाहिँ हामी आफ्नो पदको निम्ति, तपाईँ उहाँहरूका तर्कहरू सुन्नु भएको छ नि, सम्मान भएन उहाँहरूको, त्यही नै छ।
हजुर हजुर, त्यति सम्मान दिइदिनु भए त हुन्थ्यो होला नि त।
उहाँहरूले निश्चित पदबाट केपी ओलीलाई हटाएर अनि त्यसपछि आफूहरू त्यसमा जाने कुरा नै उहाँहरूले गरिरहनु भएको छ।
अब जस्तो
उहाँहरूको कुनै राष्ट्रिय एजेन्डा छ र? उहाँहरूले कुनै जनताको एजेन्डा बोक्नु भएको छ र?
त्यो त तपाईँहरूले भन्ने कुरा हो होइन, जनताले त्यसको मूल्याङ्कन गर्ला।
अहिले तपाईँले केही चिज पाउनुहुन्छ उहाँहरूको भनाइमा?
जस्तो तपाईँ प्रचण्डले पार्टी एकता गर्न आउँदाखेरि जति नेता लिएर आउनु भएको थियो, अम्लामा गन्ने नेता छोडेर जानुभयो, तपाईँहरूसँग भएका त्यति धेरै पार्टीको चाहिँ पटक पटक नेतृत्व गरेका, मुलुकमा प्रधानमन्त्री भएर चाहिँ पार्टी र सरकार चलाइसकेका नेताहरूसहित लिएर जानुभयो।
उहाँहरू समयमा तपाईँले के
त्यो त्यो आफ्नो पूर्व सहकर्मीलाई पनि त तपाईँको नेतृत्वले सँगै राख्न सकेन
धेरै लामो समय, धेरै धेरै लामो समय कुर्नु पर्दैन, उहाँहरू फेरि फर्केर आउनुहुन्छ भन्ने मेरो विश्वास छ।
भनेपछि तपाईँहरूलाई अझै पनि यो कुँडिएको मन चाहिँ कता कता गएर चाहिँ चित्त बुझाउने ठाउँमा हामी दुवै पक्ष हुन्छौँ भन्ने लाग्छ।
कुन यो त के छ भन्दाखेरि यो गल्ती कमजोरीलाई स्वीकार गर्ने बित्तिकै कुरा मिलि नै हाल्छ नि। उहाँहरूले कमजोरी गर्नुभएको छ अहिले, त्यो कमजोरी स्वीकार गर्ने बित्तिकै कुरा मिलिहाल्छ।
हजुर, अब तपाईँ
उहाँहरूका पद त जीवितै छन् नि यतापट्टि।
यो नेपालमा कम्युनिस्टहरूको फुट्ने र जुट्ने कुरा चाहिँ कहिले पनि नटुङ्गिने रहेछ है अरू पार्टी हेरिकन।
कम्युनिस्ट मात्रै होइन, राजनीतिमा यस्ता चाहिँ घटनाक्रमहरू सबै पार्टीहरूमा देखा परेको छ। यो कम्युनिस्टको मात्रै कुरा होइन, कङ्ग्रेस पनि विभाजित भएरै आएको हो।
हजुर,
विभाजित हुने फेरि एकता गर्ने त्यो प्रक्रियाबाटै आएको छ कङ्ग्रेस पनि। अरू दलहरू भन्नुहुन्छ भने पनि अरू पनि त्यस्तो घटनाक्रमहरू तपाईँले देख्नुहुन्छ, चाहे त्यो मधेस केन्द्रित दलहरूमा वा कङ्ग्रेसमा।
तपाईँहरूलाई विपक्षी अर्थात् तपाईँहरूको प्रतिस्पर्धी पार्टी नेपाली कङ्ग्रेसले विश्वबाट कम्युनिस्टहरू उन्मूलन हुँदैछन्, यसो हुँदैछन् भन्दा तपाईँहरूले नेपालमा चाहिँ यति शानदार रूपमा जनमत जितेर यत्रो चाहिँ सरकार बनाउनु भयो। अब तपाईँहरूले विश्वका लागि नमुना प्रस्तुत गर्नुपर्ने ठाउँमा मुलुकको सरकार चलाउने, मुलुक सञ्चालन गर्नुपर्ने पार्टी नेतृत्वले आफ्नै पार्टी सञ्चालन राम्रोसँग गर्न सकिएन, त्यो भित्रका कुरा जनतालाई चासो हुने कुरा भएन, तर त्यहाँनिर केही न केही कमजोरी थियो भन्ने कुरा तपाईँ मान्नुहुन्छ
कमजोरी त उहाँहरूले गरिहाल्नुभयो नि, आफ्नो सरकार आफैले ढाल्न लाग्नुभयो भने कमजोरी भएन त, कमजोरी भयो।
होइन?
तर एउटा कुरा फेरि तपाईँले के बुझ्नुहोस् भने फेरि पनि हामीले जुन संसारलाई आज चाहिँ एउटा उदाहरण पेस गरिरहेको छौँ, त्यो उदाहरण हामी फेरि पनि पेस गर्छौँ। यहाँ चाहिँ कम्युनिस्ट पार्टी खत्तम भएर जानेवाला छैन, कम्युनिस्ट पार्टी कमजोर भएर जानेवाला छैन। केपी ओलीको नेतृत्वमा फेरि पनि कम्युनिस्ट पार्टी बलशाली भएर आउँछ र हामी चाहिँ चुनाव जित्छौँ। जुन घोषित चुनाव छ त्यसमा हामी चुनाव जित्छौँ।
अर्को एउटा तपाईँहरूको पक्षलाई एउटा आरोप लाग्ने गरेर मलाई लाग्छ, तपाईँहरूको एउटा मक्सिरको एउटा स्थायी समितिको बैठक भएको थियो, त्यो बैठकमा सबै सहमति भएको थियो होइन? स्थायी समिति सचिवालयले चाहिँ भदौको 26 गते होला सायद, मलाई त्यो बैठकमा भएका सबै निर्णयहरू प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीले कार्यान्वयन गरिदिनु भएको भए यो विग्रह आउँदैन थियो, एक खालको थामथुम भएको थियो।
भदौमा सहमति भएको हो, भदौको 26 गते
किन त्यो कुरालाई कार्यान्वयन गर्न उहाँले हिचकिचाह गर्नुभयो अनि विवाद तानिएर गएको थियो नि?
सबै उहाँले सबै कार्यान्वयन गर्नुभएको छ, उहाँले एउटा पनि छोड्नु भएको छैन, सबै कार्यान्वयन गर्नुभएको छ, सहमतिमा गर्नुभएको छ।
राजनीति नियुक्तिमा सल्लाह गर्नु भएन, मन्त्री बनाउँदा सल्लाह गर्नु भएन, हामीसँगै तपाईँको नेता झलनाथ खनालले सरकारमा मन्त्री हेरफेर भएको कुरा मैले सञ्चार माध्यम सुनेर थाहा पाएँ भन्नुभयो
राजनीतिक नियुक्तिमा राजदूतहरू किन सहमति नहुने? एक महिनासम्म छलफल गर्नुभएको छ। उहाँको कुरा तपाईँले सबै कुरा पत्याउनुहुन्छ? उहाँले त भनिदिनु भयो नि, धरहरा कसले बनाएको, सिकर्मी डकर्मीले बनाएको भनिदिनु भयो, केपी ओलीले बनाएको हो भन्नुभयो, रानी पोखरी कसले बनाएको भनेर। आज काठमाडौँका चिल्ला सडकहरूमा उहाँका राम्रा गाडीहरू बुडिरहेछन्, यो पनि त कसले गरेको, यो त चाहिँ मजदुरहरूले गरेको भन्दा भइहाल्यो नि।
होइन?
उहाँले चाहिँ यस्तै कुरा गर्नुहुन्छ।
एउटा कुरा नि, राजनीतिमा विमति हुनु, असहमति भएर फरक किसिमले जानु त्यो स्वाभाविक कुरा पनि हो होइन? विचार नमिलेपछि अलग
सहमतिमा तपाईँ के बुझ्नुहोस् भने सम्पूर्ण कुराहरू सहमतिमा एक महिनासम्म डिबेट भएको छ, एक महिनासम्म छलफल हुँदाखेरि पनि छलफल भएको छ र सहमतिमा राजदूत पनि सहमति नै गर्नुभएको हो उहाँले।
होइन।
चाहे त्यो अमेरिकाको भन्नुहोस् चाहे बेलायतको भन्नुहोस्,
केपी ओली मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले अब म दोस्रो कार्यकाल म तपाईँहरू नै गर्नुहोस् पनि पटक पटक भन्नुभएको थियो। अब उहाँले मुलुकलाई चाहिँ एउटा चाहिँ नवीन चाहिँ नयाँ नेपाल निर्माण गरेर जुन तपाईँहरूले भने जस्तै समृद्ध नेपाल बनाएर छोड्ने कुरामा जे जे अरूले भन्छन् ती कुरा दिएर आफ्नो लक्ष्यमा पुग्नका लागि चाहिँ तपाईँहरूले त्यो सल्लाह दिनुभयो भए पनि त हुन्थ्यो होला नि त।
के दिने के दिने के दिने के नदिने उहाँले भनिसक्नु भएको थियो नि।
कसैलाई राजदूत चाहिएको थियो भने राजदूत दिनु भयो हुन्थ्यो, कोहीलाई मन्त्री चाहिए भए मन्त्री दिए भए हुन्थ्यो।
सबै त दिनुभएको छ, सबै त दिनुभएको छ। अमेरिका युवराज खतिवडालाई पठाउने कुरामा प्रचण्ड कामरेडको पनि सहमति हो। बेलायत चाहिँ नि लोकदर्शन रेग्मी मुख्य सचिवलाई पठाउने कुरामा पनि उहाँको सहमति हो। मन्त्रीहरू बनाउने कुरामा पनि उहाँको सहमति हो। कुन कुरामा असहमति छ त?
अनि प्रचण्डलाई मात्रै दिएर भएन नि त, माधव नेपाल झलनाथ पनि कराइरहनु भएको थियो, वामदेव गौतम पनि भनिरहनु भएको थियो।
माधव नेपालहरूसँग पनि त कुराकानी भइरहेछ। योगेजी, घनश्यामजी मन्त्री हुनुभयो, उहाँहरूले कसलाई समर्थन गर्नुभएको छ देख्नुहुन्न? कसलाई बनाउनु पर्ने? सहमति गर्नुभएको छैन। केपी ओलीले चाहिँ सम्पूर्ण कुरा सहमतिमा सहकार्यको वातावरण बनोस् भनेर उहाँले सहमतिको मार्ग अवलम्बन गरेकै हो।
अब ठिकै छ, यी गतिविधिहरू
तर उहाँहरूले त्यो कुरालाई ध्यान दिनु भएन।
यो सबै कुराहरूको छिनोफानो अब तपाईँ
आफू हुनु पर्यो, आफू उहाँहरू केपी ओली प्रधानमन्त्रीबाट हटेर आफू प्रधानमन्त्री हुनु पर्यो, पार्टी अध्यक्षबाट हटेर आफू अध्यक्ष हुनु पर्यो। उहाँहरूको उद्देश्य त्यो हो। अरूलाई बनाउने भन्दा पनि आफै बन्ने उद्देश्य उहाँहरूले राख्नुभयो।
हजुर, अब जस्तो 56 सालमा मलाई लाग्छ तपाईँ अझ तपाईँले प्रश्न होला, 56 सालमा पनि काङ्ग्रेसको नेतृत्वमा सरकार थियो, कृष्णप्रसाद भट्टराईलाई नै भावी प्रधानमन्त्री भनेर काङ्ग्रेसले बहुमत ल्याएर सरकार बनायो।
अहिले नै पार्टी अध्यक्ष पनि हटाउने प्रधान।
तर बेलायत भ्रमण जानु केही दिन अगाडि उहाँलाई चाहिँ पार्टीभित्रै अविश्वासको प्रस्ताव राखेपछि उहाँले संसदमा चाहिँ सम्बोधन गरेर प्रधानमन्त्रीबाट राजीनामा गर्नुभयो, संसद विघटन गर्नु भएन। तर मभन्दा पार्टी र मुलुक ठुलो हुन्छ, त्यसैले म माथि लागेका सबै खालका चाहिँ आरोपहरूलाई चाहिँ बिर्सेर यो सदन र मुलुकका लागि चाहिँ म राजीनामा गर्छु भन्नुभएको थियो। केपी ओलीले पनि त्यही खालको महानता देखाउनु भयो भए हुन्थ्यो कि भन्ने पनि एउटा बहस छ नि त।
देश स्थिरता र द्वन्द्व र स्थिरताबाट अस्थिरताबाट देश मुक्त भएर चाहिँ सही बाटो लिने भएदेखि त्यो उहाँले गर्नुहुन्थ्यो होला। तर उहाँहरूको लक्षण त्यो देखिएन नि।
हजुर,
उहाँहरूले जुन खालको कदम चाल्नुभयो त्यसले चाहिँ देशलाई द्वन्द्वबाट र अस्थिरताबाट मुक्त नगर्ने भयो, द्वन्द्वमै जाने भयो।
मैले आधा आधा कार्यकाल भनेको प्रधानमन्त्री पनि केपी ओलीलाई छोडी भनेर चाहिँ प्रचण्ड भनिरहनु भएको छ अहिले।
स्थायित्वको नारा किन दिएको त चुनावमा? दुईटा मिलेर गएका थियौँ हामी। राजनीतिक स्थायित्व भने के? प्रधानमन्त्री दुई दुई वर्षमा फेर्ने हो, त्यो हुन सक्थ्यो?
हजुर
राजनीतिक स्थायित्वको नारा दिइसकेपछि 5 वर्ष चलाउनु दिनु पर्यो नि, त्यो होइन र?
हजुर, अब हामी अन्तिममा नै छौँ खिमलाल भट्टराई। जस्तो तपाईँहरूले पार्टी एकताको कुरा अब कुनै दिन गएर एक ठाउँमा आउनु होला, त्यो सुखदै होला, तर अहिले जुन स्तरमा चाहिँ तपाईँहरूभन्दा पनि अझ सिनियर नेताहरूले चाहिँ जुन एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप गरिरहनु भएको छ, यो कुराले त्यो त चाहिँ नेपाली जनतामा अमिट छाप छोड्ला। त्यसले ती कुरालाई चाहिँ अलिकति राजनीतिमा संस्कार चाहिँ फरक किसिमले विकास गर्नुपर्छ भन्ने कुरा नेतृत्वलाई सुझाव दिन जरुरी ठान्नुहुन्छ कि अहिले जे भइरहेका छन् गाली गलौज स्वाभाविक हुन् भन्नुहुन्छ तपाईँ?
होइन, तथ्यमा आधारित भएर गरौँ सबैले राजनीति।
हजुर,
तथ्य जे हो त्यो कुरालाई जनताको बिचमा राखौँ, त्यसमा केही पनि छैन। तर तथ्यभन्दा बाहिर गएर व्यक्तिगत चाहिँ आक्षेप लगाउने कुरा चाहिँ नि त्यो राजनीतिक हुन सक्दैन, त्यो गैर राजनीतिक कुरा हुन्छ। त्यसो भएर तथ्यमा आधारित भएर गरौँ, तथ्यमा आधारित भएर गर्ने कुरा त्यो अन्यथा हुन सक्दैन। त्यसलाई जनताले पनि मूल्याङ्कन गर्ने ठाउँ रहन्छ। त्यसो भएर हामी राजनीतिलाई चाहिँ एउटा संस्कारयुक्त बनाउनको लागि चाहिँ तथ्यमै आधारित भएर डिबेटलाई जनताको बिचमा लैजाउँ, त्यसमा केही पनि छैन। चुनावमा जाउँ, चुनावको विकल्प छैन। चुनावको विकल्प खोज्नु भनेको देशको राजनीतिलाई फेरि द्वन्द्वमा धकेल्नु हो, अस्थिरतातर्फ धकेल्नु हो, त्यो बाटोमा नहिँडौँ।
तपाईँहरू भनेपछि केपी ओली प्रधानमन्त्री पार्टी अध्यक्षले जे गर्नु भएको छ यो अहिले मुलुकको आवश्यकता अनुसार निर्णय गर्नुभयो भन्ने पक्षमा हुनुहुन्छ?
एकदमै एकदमै त्यसमा कुनै दुविधा छैन। एकदमै यो परिस्थितिको बाध्यात्मक कदम हो। यसले नै देशको राजनीतिलाई द्वन्द्व र अस्थिरताबाट मुक्त गर्छ।
हजुर, अब कुनै दिन यही एकताको बिचमा पनि फेरि एकता हुन सक्ने, एकै ठाउँमा बस्न सक्ने तत्कालै कुनै सम्भावना देख्नुहुन्छ?
होइन, राजनीतिमा अनेक खालका कुराहरू सम्भावना भित्री हुन्छन्, हेर्नुहोस्। त्यस कारणले
होइन, मैले तत्कालको कुराहरू भविष्यमा हुने कुरा त त्यो स्वाभाविक होला, अहिले हाल्छ।
होइन, पार्टी विभाजन भएकै थिएन। उहाँहरूले गल्ती कमजोरी स्वीकार गरेर आउनुभयो भने पार्टी दोस्रो अध्यक्षको रूपमा चाहिँ कमरेड प्रचण्ड हुँदै हुनुहुन्छ, वरिष्ठ नेता चाहिँ नि झलनाथ खनाल माधव नेपाल हुँदै हुनुहुन्छ।
अब तपाईँहरू भन्नुहुन्छ उहाँहरूले गल्ती कमजोरी स्वीकार्नु पर्यो, उहाँहरू भन्नुहुन्छ तपाईँहरूले स्वीकार्नु पर्यो। तपाईँहरूको बिचमा चाहिँ जुन तपाईँहरू उहाँले गल्ती
सरकारको विरुद्ध सिग्नेचर क्याम्पेन किन गरे त? अविश्वासको प्रस्तावको तयारी किन गरे? महाअभियोगको तयारी किन गरे? आफ्नो सरकार आफैले आफ्नो सरकार ढाल्नलाई बन्चरो हान्ने काम किन गरेको?
त्यो त विपक्षले गरे होइन, तपाईँहरूकै पार्टीको नेताले गरे हुन्।
त्यो कुरा छ कि छैन?
अनि त्यसको मार चाहिँ जनतालाई अहिले चुनाव दिनुपर्ने, अहिले त्यसको मार संसदलाई बनाउनु नहुन्थ्यो भन्ने कुरा हो नि त।
हो, त्यही त भन्दैछु म, उहाँहरूले गल्ती स्वीकार गर्नु पर्यो। मार भन्ने कुरा चाहिँ नि यो बाध्यात्मक भनेर मैले भनिसकेँ नि, प्रधानमन्त्रीले भारी मन लिएर मैले गरेको हो यो, देशको राजनीतिलाई सही बाटोमा हिँडाउन भनेर भन्नु भएन र?
हजुर हुन्छ खिमलाल भट्टराईज्यू, रेडियो काठमाडौँको लागि यो महत्त्वपूर्ण समय दिनुभयो, हाम्रा श्रोताहरूमाझ तपाईँको पार्टीको विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much. हस्।
हस्त नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता खिमलाल भट्टराई। आज हामीले नेकपाभित्रको घर झगडा र एकअर्कालाई लगाइरहेका आरोप प्रत्यारोप र नेकपाको सरकारले संसद विघटन गर्नुको वास्तविक कारण के थियो, यो जरुरी थियो, अहिले आवश्यकता थियो मुलुकको, यी र यस्तै विषयसँग जोडिएर कुराकानी गऱ्यौँ। कुराकानीमा समय दिनुभएकोमा नेकपाका नेता खिमलाल भट्टराईप्रति हार्दिक आभार व्यक्त गर्छौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गर्दै आजका लागि कार्यक्रम राइट कर्नर युनिटको साथमा म पनि बिदा माग्छु। हस्त नमस्ते। परिवर्तन सम्भव छ।